शान्ति। हामी सबै आत्मिक स्थितिमा स्थित रहेर आज प्यारे बाबाको अव्यक्त महावाणी सुन्दैछौँ। आज मिति 2081 साल फागुन 18 गते आइतबार, तदनुसार मार्च 2, 2025। अव्यक्त वाणीको रिभाइज कोर्स 15/10/2004। शीर्षक छ एकलाई प्रत्यक्ष गर्नको लागि एकरस स्थिति बनाऊ, स्वमानमा बस, सबैलाई सम्मान देऊ। एकलाई प्रत्यक्ष गर्नको लागि एकरस स्थिति बनाऊ, स्वमानमा बस, सबैलाई सम्मान देऊ। आज बाप दादाले हरेक बच्चाको मस्तकमा तीन भाग्यका सितारा चम्किरहेको देखिरहनु भएको छ। परमात्मा पालनाको भाग्य, परमात्मा पढाइको भाग्य, परमात्मा वरदानहरूको भाग्य। यस्ता तीन सितारा सबैको मस्तकमा देखिरहनु भएको छ। तिमीले पनि आफ्नो भाग्यको चम्किरहेको सितारालाई देखिरहेका छौ, देखिन्छन्। यस्ता श्रेष्ठ भाग्यका सितारा सारा विश्वमा अरू कसैको पनि मस्तकमा चम्किरहेको देखिँदैन। यी भाग्यका सितारा त सबैको मस्तकमा चम्किरहेका छन्, तर चमकमा कहीँ कहीँ अन्तर देखिरहेको छ। कसैको चमक धेरै शक्तिशाली छ, कसैको चमक मध्यम छ। भाग्य विधाताले सबै बच्चाहरूलाई समान भाग्य दिनुभएको छ, कसैलाई स्पेशल दिनुभएको छैन। सबैलाई पालना पनि एकै किसिमको, पढाइ पनि सँगसँगै वरदान पनि एकै किसिमको सबैलाई मिलेको छ। सारा विश्वको कुना कुनामा पढाइ सदा एउटै हुन्छ। यो कमाल हो जो एउटै मुरली, एउटै डेट र अमृत बेलाको समय पनि आफ्नो देशको हिसाबले भए तापनि एउटै छ। वरदान पनि एउटै छ, स्लोगन पनि एउटै छ। फरक हुन्छ? अमेरिका र लन्डनमा फरक हुन्छ? हुँदैन। त्यसैले अन्तर किन? बापदादाले चारैतिर अमृत बेलाको पालना एउटै गर्नुहुन्छ। निरन्तर यादको विधि पनि सबैलाई एउटै मिल्छ। फेरि नम्बरवार किन? विधि एक, तर सिद्धिको प्राप्तिमा अन्तर किन? बापदादाको चारैतिरका बच्चाहरूसँग प्यार पनि एकै किसिमको छ। बापदादाको प्यारमा चाहे पुरुषार्थ अनुसार नम्बरमा लास्ट नम्बरमा भए पनि बापदादाको प्यार लास्ट नम्बरमा पनि उही छ। अझ प्यारको साथै लास्ट नम्बरमा दया पनि छ। यो लास्ट पनि फास्ट फर्स्ट होस्। तिमीहरू सबै जो टाढा टाढाबाट आएका छौ, कसरी आयौ? परमात्मा प्यारले तानेर ल्याएको हो नि। प्यारको डोरीले तानेर आयौ। त्यसैले बापदादाको सबैसँग प्यार छ। यस्तै सम्झन्छौ कि प्रश्न उठ्छ, मसँग प्यार छ कि कम छ? बापदादाको प्यार हरेक बच्चासँग एक अर्काको भन्दा धेरै छ र यो परमात्मा प्यार नै सबै बच्चाहरूको विशेष पालनाको आधार हो। हरेकले के सम्झन्छन्, मेरो प्यार बाबासँग धेरै छ कि अरूको प्यार धेरै छ, मेरो कम छ? यस्तो सम्झन्छौ? मेरो प्यार छ यस्तो सम्झन्छौ नि? मेरो प्यार छ, मेरो प्यार छ, छ नि यस्तो प्यार? पाण्डवहरू यस्तै छौ?
हरेकले भन्नेछौ मेरो बाबा। यो भन्ने छैनौ सेन्टर इन्चार्जको बाबा, दादीको बाबा, जानकी दादीको बाबा भन्नेछौ र भन्ने छैनौ? मेरो बाबा भन्छौ नि। जब मेरो भन्यौ र बाबाले पनि मेरो भन्नुभयो, बस एक मेरो शब्दमा नै बच्चाहरू बाबाको बन्यौ र बाबा बच्चाहरूको बन्नुभयो। मेहनत लाग्यो र मेहनत लाग्यो अलि अलि लागेन? कहिलेकाहीँ त लाग्छ, लाग्दैन? लाग्छ। फेरि मेहनत लाग्छ भने के गर्छौ? थाक्छौ? दिलले मोहब्बतले भन मेरो बाबा। त्यसपछि मेहनत मोहब्बतमा परिवर्तन हुनेछ। दिलले भन मेरो बाबा। मेरो बाबा भन्ने बित्तिकै बाबासम्म आवाज पुगिहाल्छ र बाबाले एक्स्ट्रा मद्दत दिनुहुन्छ। तर यो दिलको सौदा हो, बोलीको सौदा होइन। यो बोलीबाट मात्रै भन्ने होइन कि दिलैदेखि मेरो बाबा भनेपछि बाबाले मद्दत गरिहाल्नुहुन्छ। दिलको सौदा हो। दिलको सौदा गर्नमा होसियार छौ होइन? आउँछ नि? पछाडि बस्नेहरूलाई आउँछ? त्यसैले त आएका छौ। तर सबैभन्दा दूरदेशी को हौ? अमेरिकाका अमेरिकाकाहरू दूरदेशी हुन् कि बाबा दूरदेशी हुनुहुन्छ? अमेरिका त यस दुनियाँमा छ, बाबा त अर्को दुनियाँबाट आउनुहुन्छ। त्यसैले सबैभन्दा दूरदेशी को हुनुभयो? अमेरिका होइन, सबैभन्दा दूरदेशी बापदादा हुनुहुन्छ। एक आकारी वतनबाट आउनुहुन्छ, अर्को परमधामबाट आउनुहुन्छ। त्यसैले अमेरिका उहाँको अगाडि के हो? केही पनि होइन। आज दूरदेशी बाबा यस साकार दुनियाँका दूरदेशी बच्चाहरूसँग मिलिरहनु भएको छ। नशा छ नि? आज हाम्रो लागि बापदादा आउनु भएको छ। भारतवासी त बाबाका हुन् नै, तर डबल विदेशीहरूलाई देखेर बापदादा विशेष खुसी हुनुहुन्छ। किन खुसी हुनुहुन्छ? बापदादाले देख्नु भएको छ भारतमा त बाबा आउनु भएको छ। त्यसैले भारतवासीहरूलाई यो नशा एक्स्ट्रा छ, तर डबल फरेनरहरूसँग प्यार यस कारणले छ, भिन्न भिन्न कल्चर भए तापनि ब्राह्मण कल्चरमा परिवर्तन भएका छन्। भएका छौ होइन? अहिले त संकल्प आउँदैन, यो भारतको कल्चर हो, हाम्रो कल्चर त अर्कै हो, आउँदैन। अहिले बापदादाले रिजल्टमा देख्नुहुन्छ सबै एउटै कल्चरका भएका छौँ। जहाँसुकैका भए पनि साकार शरीरका लागि देश भिन्न भिन्न छन्, तर आत्मा ब्राह्मण कल्चरको हो र बापदादालाई डबल फरेनरहरूको एउटा कुरा धेरै राम्रो लाग्छ, थाहा छ कुन चाहिँ? चाँडै सेवा गर्न थालेका छन्। अरू भन, नोकरी पनि गर्छन्, सेवा पनि गर्छन्। यस्तो त इन्डियामा पनि गर्छन्, इन्डियामा पनि नोकरी गर्छन्। केही भयो भने इमान्दारी साथ आफ्नो कमजोरीलाई बताउँछन्, स्पष्टवादी छन्। अच्छा, इन्डिया स्पष्टवादी छैनन्? बापदादाले यो देख्नु भएको छ। टाढा बसेका भए पनि बाबाको प्यारको कारण प्यारमा मेजोरिटी पास छन्। भारतको त भाग्य नै छ, तर टाढा बसेका पनि प्यारमा सबै पास छन्। यदि बापदादाले सोध्नुभयो भने प्यारमा प्रतिशत छ? बाबासँग प्यारको सब्जेक्टमा प्रतिशत छ? जसले सम्झन्छन् प्यारमा 100% पास छौँ, तिनीहरूले हात उठाऊ। सबैले हात उठाए। अच्छा, 100% भारतवासीहरूले उठाइरहेका छैनन्? हेर, भारतलाई त सबैभन्दा ठूलो भाग्य मिलेको छ। बाबा भारतखण्डमा नै आउनुभएको छ। यसमा बाबालाई अमेरिका मन परेन तर भारतखण्ड मन पर्यो। यी अमेरिकाकी गायत्री बहिन सामुन्ने बसेकी छन्, त्यसैले अमेरिका भनिरहेको छु, तर टाढा भए तापनि प्यार राम्रो छ। प्रब्लम आए पनि फेरि बाबा बाबा भनेर मेटाइहाल्छौ। प्यारमा त बापदादाले पनि पास गरिदिनुभयो र अब केमा पास हुनु छ? पास हुनु पनि छ नि, छौ पनि र हुनु पनि छ। त्यसैले वर्तमान समय अनुसार बापदादा यही चाहनुहुन्छ, हरेक बच्चामा स्वपरिवर्तनको शक्तिको प्रतिशत, जस्तै प्यारको शक्तिमा सबैले हात उठायौ, सबैले हात उठायो हैन? स्वपरिवर्तनको तीव्र गति त्यति नै छ? यसमा आधा हात उठ्छ कि पूरा? कति उठ्छ? परिवर्तन गर्छौ पनि तर समय लाग्छ। समयको समीपता अनुसार स्वपरिवर्तनको शक्ति यस्तो तीव्र हुनुपर्छ, जस्तै कागजमाथि बिन्दी लगायो भने कतिमा लाग्छ? कति समय लाग्छ कागजमाथि बिन्दी लगाउन? बिन्दी लगाउनमा त समय लाग्छ, सेकेन्ड पनि लाग्दैन, ठिक छ नि? त्यसो भए यस्तो तीव्र गति छ, यसमा हात उठाउन लगाऊ, यसमा आधा हात उठ्छ, यसमा रफ्तार तीव्र छ। स्वपरिवर्तनको शक्ति यस्तो तीव्र हुनु छ र स्वपरिवर्तन भन्छौ भने परिवर्तनको अगाडि पहिले सो शब्द सदा याद राख। परिवर्तन होइन, स्वपरिवर्तन। बापदादालाई याद छ, बच्चाहरूले बाबासँग एक वर्षको लागि बाचा गरेका थिए, संस्कार परिवर्तनबाट संसार परिवर्तन गर्नेछौ। याद छ? वर्ष मनाएका थियौ, संस्कार परिवर्तनबाट संसार परिवर्तन। संसारको गति त अतिमा गइरहेको छ, तर संस्कार परिवर्तन यसको गति त्यति फास्ट छ। वास्तवमा विदेशको विशेषता हो, कमन रूपले विदेशका फर्स्ट चल्छन्। त्यसैले बाबा सोध्नुहुन्छ, संस्कार परिवर्तनमा फास्ट छौ? बापदादा अहिले स्वपरिवर्तनको रफ्तार तीव्र देख्न चाहनुहुन्छ। सबैले सोध्छौ हैन, बाबा बापदादा के चाहनुहुन्छ? आपसमा रोरिहान गर्छौ हैन? त्यति बेला एक अर्कासँग सोध्छौ, बापदादा के चाहनुहुन्छ? बापदादा यो चाहनुहुन्छ सेकेन्डमा बिन्दी लागोस्, जस्तै कागजमा बिन्दी लाग्छ हैन? त्यसभन्दा पनि फास्ट परिवर्तनमा जुन यथार्थ छ त्यसमा बिन्दी लागोस्। बिन्दी लगाउन आउँछ? आउँछ नि। तर कहिलेकाहीँ प्रश्न चिन्ह हुन्छ। लगाउँछौ बिन्दी तर बन्छ प्रश्न चिन्ह। यो किन? यो के हो? यो किन र के? यसको बिन्दीलाई प्रश्न चिन्हमा परिवर्तन गरिदिन्छ। बापदादाले पहिले पनि भन्नुभएको थियो, हाई हाई नभन, के भन? फ्लाई वाह वाह भन। फ्लाई गर, हाई हाई नभन। हाई हाई भन्न चाँडै आउँछ नि, आइहाल्छ। जब हाई आउँछ तब त्यसलाई वाह वाह गरिदेऊ। कसैले केही गर्छ भन्छ वाह, ड्रामा वाह। यसले किन भन्छ, यो किन भन्छ, यस्तो होइन। यसले गरोस् अनि मैले गर्छु, यस्तो होइन। आजकल बापदादाले देख्नुभएको छ, सुनाइदिउँ, परिवर्तन गर्नु छ नि। त्यसैले आजकल रिजल्टमा चाहे विदेशमा चाहे इन्डियामा दुवैतिर एउटा कुराको लहर छ। त्यो के हो? त्यो हुनुपर्छ, यो मिल्नुपर्छ, यो यसले गर्नुपर्छ आदि इत्यादि। जे मैले सोध्छु भन्छु त्यो हुनुपर्छ आदि आदि।
यो पर्छ पर्छ जुन संकल्प मात्रामा पनि हुन्छ, यसले वेस्ट थटहरूलाई बेस्ट बन्न दिँदैन। बापदादाले सबैको थोरै समयको वेस्टको चार्ट नोट गर्नुभएको छ, चेक गर्नुभएको छ। बापदादाको पासमा त पावरफुल मेसिनरी छ नि। तिमीहरूको जस्तो कम्प्युटर छैन। तिमीहरूको कम्प्युटरले त गाली पनि गर्छ, तर बापदादाको पासमा चेकिङ मेसिनरी धेरै फास्ट छ। त्यसैले बापदादाले देख्नुभयो सारा दिनमा मेजोरिटीको वेस्ट संकल्प बेला बेलामा चल्छ। के हुन्छ? यो वेस्ट संकल्पको तौल भारी हुन्छ र बेस्ट थटहरूको तौल कम हुन्छ। त्यसैले यी जो बेला बेलामा वेस्ट थटहरू चल्छन्, त्यसैले दिमागलाई भारी बनाइदिन्छ, पुरुषार्थलाई भारी बनाइदिन्छ, बोझ हो नि। त्यसैले त्यसले आफूतिर तानिहाल्छ। त्यसैले शुभ संकल्प जुन सो उन्नतिको लिफ्ट हो, भर्याङ पनि होइन, लिफ्ट हो, त्यो कम भएको कारणले मेहनतको भर्याङ चढ्नु पर्छ। बस दुई शब्द याद गर। वेस्टलाई समाप्त गर्नको लागि अमृत बेलादेखि लिएर रातिसम्म दुई शब्द संकल्पमा, बोलीमा र कर्ममा, कार्यमा लगाऊ, प्र्याक्टिकलमा ल्याऊ। ती दुई शब्द के दुई शब्द हुन् स्वमान र सम्मान। स्वमानमा बस्नु छ र सम्मान दिनु छ। कोही जस्तो सुकै भए पनि हामीले सम्मान दिनु छ। सम्मान दिनु स्वमानमा स्थित हुनु हो। दुवैको ब्यालेन्स चाहिन्छ। अहिले स्वमानमा धेरै बस्छौ, कहिलेकाहीँ कहिले सम्मान दिनमा कमी हुन जान्छ। यस्तो होइन, कसैले सम्मान दियो भने मैले पनि सम्मान दिन्छु, यस्तो होइन। म दाता बन्नु छ। शिव शक्ति पाण्डव सेना दाताका बच्चाहरू दाता हौ। उसले दियो भने मैले दिन्छु, त्यो त बिजनेस भयो, दातापन भएन। तिमी बिजनेसम्यान हौ कि दाता हौ? दाता कहिल्यै लिनेवाला हुँदैन। आफ्नो वृत्ति र दृष्टिमा यही लक्ष्य राख, मैले अरूले होइन, मैले सदा हरेकप्रति यथार्थ अर्थात् सर्वप्रति, चाहे अज्ञानी होस् चाहे ज्ञानी होस्, अज्ञानीहरूप्रति फेरि पनि शुभभावना राख्छौ, तर ज्ञानी आत्माहरूप्रति आपसमा हर समय शुभभावना शुभकामना रहोस्। वृत्ति यस्तो बनोस्, दृष्टि यस्तो बनोस्। बस दृष्टिमा जसरी स्थूल बिन्दी छ, कहिले बिन्दी गायब हुन्छ? आँखाबाट बिन्दी अर्थात् नानी गायब भयो भने के बन्छौ? देख्न सक्छौ? जस्तै आँखामा बिन्दी छ, त्यस्तै आत्मा वा बाबा बिन्दी नयनमा समाहित गर। जस्तै हेर्न बिन्दी कहिल्यै गायब हुँदैन, जस्तै हेर्ने बिन्दी कहिल्यै गायब हुँदैन, त्यस्तै आत्मा वा बाबाको स्मृतिको बिन्दी वृत्तिबाट दृष्टिबाट गायब हुनु छैन। फलो फादर गर्नु छ। जसरी बाबाको दृष्टि वा वृत्तिमा हरेक बच्चाको लागि स्वमान छ, सम्मान छ, त्यसै गरी आफ्नो दृष्टि वृत्तिमा स्वमानमा सम्मान रहोस्। सम्मान दिएपछि जुन मनमा आउँछ त्यो परिवर्तन होस्। यस्तो नगरोस्, यो यस्तो होस्, त्यो शिक्षाले हुँदैन। तर सम्मान दियौ भने मनमा जुन संकल्प हुन्छ त्यो यो होस्, त्यो परिवर्तन होस्, यसले यस्तो गरोस्, त्यसै गर्न थाल्नेछन्। वृत्तिले परिवर्तन हुन्छन् भनेर परिवर्तन हुँदैन। त्यसैले के गर्नेछौ? स्वमान र सम्मान दुवै याद रहन्छ नि? कि केवल स्वमान याद रहनेछ? सम्मान दिनु अर्थात् सम्मान लिनु, सम्मान दिनु अर्थात् सम्मान लिनु। कसैलाई पनि मान दिनु भनेको सम्झ माननीय बन्नु हो।
आत्मिक प्यारको निशानी हो अरूको कमीलाई आफ्नो शुभ भावना शुभकामनाले परिवर्तन गर्नु। बापदादाले अहिले लास्ट सन्देश पनि पठाउनु भएको थियो। वर्तमान समयमा आफ्नो स्वरूप मर्सीफुल बनाऊ, रहमदिल बनाऊ। लास्ट जन्ममा पनि तिमीहरूका जड चित्रहरूले मर्सीफुल बनेर भक्तहरूमाथि रहम गरिरहेका छन्। जब चित्र यति मर्सीफुल छ भने चैतन्यमा के होला? चैतन्य त रहमको खानी हो। रहमको खानी बन। जे सुकै आए पनि रहम यही प्यारको निशानी हो। गर्नु छ नि कि केवल सुन्नु छ? गर्नु नै छ, बन्नु नै छ। त्यसैले बापदादा जे चाहनुहुन्छ त्यसको उत्तर दिइरहनु भएको छ। प्रश्न गर्छौ होइन, त्यसैले बापदादाले उत्तर दिइरहनु भएको छ। वर्तमान समयमा सेवामा राम्रो वृद्धि भइरहेको छ, चाहे भारतमा चाहे विदेशमा। तर बापदादा चाहनुहुन्छ यस्तो कुनै निमित्त आत्मा बनाऊ जसले कुनै विशेष कार्य गरेर देखाउनेछ। यस्तो कुनै सहयोगी बनोस् जे अहिलेसम्म गर्न चाहन्छन् त्यो गरेर देखाउनेछन्। प्रोग्रामहरू त धेरै गरेका छौ, जहाँ पनि प्रोग्रामहरू गरेका छौ, ती सबै प्रोग्रामहरूको लागि सबैतिरकालाई बापदादा बधाई दिनुहुन्छ। अब कुनै अर्को नवीनता देखाऊ जसले तिमीहरूको तर्फबाट तिमीहरू समान बाबालाई प्रत्यक्ष गर्छ। परमात्माको पढाइ हो यो मुखबाट निस्कियोस्। बाबा बाबा शब्द दिलबाट निस्कियोस्। मद्दतगार बन्छन्। तर अब एउटा जुन कुरा रहेको छ, यही एक हो, यही एक हो, यही एक हो। यो आवाज फैलियोस्। ब्रह्माकुमारीहरूले काम राम्रो गरेका छन्, गर्न सक्छन्, यहाँसम्म त आएका छन्, तर यही एक हो र यो परमात्मा ज्ञान हो। बाबालाई प्रत्यक्ष गर्ने वालाले निर्धक्क भनुन्। तिमीहरूले भन्छौ परमात्माले कार्य गराइरहनु भएको छ, परमात्माको कार्य हो। तर उनीहरूले भनुन् जुन परमात्मा बाबालाई सबैले पुकारिरहेका छन् त्यो यही ज्ञान हो। अब यो अनुभव गराऊ, जस्तै तिमीहरूको दिलमा हर समय के छ? बाबा बाबा बाबा। त्यस्तै कुनै ग्रुप निस्कियोस्। राम्रो छ, गर्न सक्छन्, यहाँसम्म त ठिक छ, परिवर्तन भएको छ। तर लास्ट परिवर्तन हो, एक हुनुहुन्छ, एक हुनुहुन्छ, एक हुनुहुन्छ। त्यो अब हुनेछ जब ब्राह्मण परिवार एकरस स्थिति माला हुनेछन्। अहिले स्थिति परिवर्तन भइरहन्छ। एकरस स्थितिले एकलाई प्रत्यक्ष गर्नेछ। ठिक हो, होइन? त्यसैले डबल फरेनरहरू इक्जाम्पल बन, सम्मान दिनमा, स्वमानमा बस्नमा इक्जाम्पल बन, नम्बर ल्याऊ। चारैतिर जस्तै मोहजित परिवारको दृष्टान्त बताउँछन् नि, जसबाट चपरासी पनि नोकर पनि सबै मोहजित। त्यस्तै जहाँ गए पनि अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, हरेक देशमा एकरस एकमत स्वमानमा बस्नेवाला, सम्मान दिनेवाला, यसमा नम्बर ल्याऊ। लिन सक्छौ नि? चारैतिरका बाबाको नयनमा समाहित नयन नूर बच्चाहरूलाई, सदा एकरस स्थितिमा स्थित रहने बच्चाहरूलाई, सदा भाग्यको सितारा चम्कने भाग्यवान बच्चाहरूलाई, सदा स्वमान र सम्मान साथसाथै राख्ने बच्चाहरूलाई, सदा पुरुषार्थको गति तीव्र बनाउने बच्चाहरूलाई बापदादाको याद प्यार आशीर्वाद एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते बाबा, thank you बाबा। वरदान, सच्चा साथीको साथ लिने सर्वबाट न्यारा प्यारा निर्मोही भव। सच्चा साथीको साथ लिने सर्वबाट न्यारा प्यारा निर्मोही भव। सारमा छ, दिनहुँ अमृत बेला सर्व सम्बन्धहरूको सुख बापदादाबाट लिएर अरूलाई दान गर। सर्व सुखहरूको अधिकारी बन, अरूलाई पनि बनाऊ। कुनै पनि काम छ भने त्यसमा साकार साथी याद नआओस्, पहिला बाबाको याद आओस्। अनि किनकि सच्चा मित्र बाबा हुनुहुन्छ। सच्चा साथीको साथ लियौं भने सहजै सर्वबाट न्यारा र प्यारा बन्नेछौँ। जसले सर्व सम्बन्धहरूबाट हर कार्यमा एक बाबालाई याद गर्छन्, तिनीहरू सहजै निर्मोही बन्छन्। उनीहरूको कसैतर्फ पनि लगाव अर्थात् झुकाव हुँदैन। त्यसैले मायाबाट पनि हार हुन सक्दैनन्। स्लोगन: मायालाई हेर्न वा जान्नको लागि त्रिकालदर्शी र त्रिनेत्री बन अनि विजयी बन्नेछौ। मायालाई हेर्न वा जान्नको लागि त्रिकालदर्शी र त्रिनेत्री बन अनि विजयी बन्नेछौ। आजको वाणीको शीर्षक छ, एकलाई प्रत्यक्ष गर्नको लागि एकरस स्थिति बनाऊ, स्वमानमा बस, सबैलाई सम्मान देऊ। आजको स्वमान छ, म आत्मा सच्चा साथीको साथ लिने सर्वबाट न्यारा प्यारा निर्मोही हुँ। म आत्मा सच्चा साथीको साथ लिने सर्वबाट न्यारा प्यारा निर्मोही हुँ। म आत्मा त्रिकालदर्शी र त्रिनेत्री हुँ। म आत्मा त्रिकालदर्शी र त्रिनेत्री हुँ। ओम शान्ति।